यसलाई ब्रह्मचक्र भन्छ, ईश्वरको चक्र, ईश्वरको वास हुन्छ।
यहाँ ईश्वरको वास हुन्छ।
अनि यसलाई के भन्छ भन्दाखेरि मूलाधार भनेको शक्तिको केन्द्र, यो शिवको, यहाँ शिव हुनुहुन्छ। जब तपाईँले कुनै योगद्वारा चाहिँ शक्तिलाई लगेर शिवसँग मिलाइदिने कार्यक्रम गर्नुहुन्छ त्यो चाहिँ मोक्ष भन्छ। योगीहरूले, हजुरले सुन्नुहुन्थ्यो सुन्नुहुन्थेन, ठुल्ठुला योगीहरूले चाहिँ काल आउँदाखेरि आफ्नो प्राण ऊर्जालाई लगेर यो ब्रह्मचक्रमा राख्थे। हजुरले सुने पनि होला। काल आउँथ्यो, खोज्थ्यो, जान्थ्यो, उनीहरूलाई लान सकिन्थेन। आफ्नो मृत्यु कतिखेर हुन्थ्यो, इच्छा मृत्यु गर्न सक्थे योगीहरूले चाहेपछि।
चाहेपछि मात्र।
उनीहरूलाई अझ तप बाँकी नै रह्यो, मेरो बाँकी नै छ, आयु चाहिँ सिद्धियो योगीहरूको, ठुल्ठुला योगीहरूको आयु सिद्धियो, तर तप चाहिँ बाँकी छ। अब उनीहरूले सोचे, उनीहरू स्वार्थको लागि बाँचे हुँदैनन्, निस्वार्थ उनीहरूले भक्ति गरे हुन्छन्। अब काल आयो, काल आउने पनि देखाउँछ, भोलि काल आउँदैछ। अब काल आउनुभन्दा केही सेक अगाडि हाम्रो प्राण शक्तिलाई प्राण ऊर्जा भन्छ कि, त्यो प्राण ऊर्जालाई त खिचेर ब्रह्मचक्रमा लगेर राख्छन्। कालले आएर कहाँ खोज्छ? योबाट तलतिर मात्रै कालले खोज्ने, माथितिर जानु सक्दैन काल। ब्रह्म बसेको ठाउँमा काल जानु सक्दैन। अनि कालले प्राणलाई भेट्दैन, नभेटेपछि काल जान्छ, गइसकेपछि फेरि एउटा युग आउँदैन काल। काल भन्ने चिज आइरहने चिज होइन। एकचोटि टर्यो है, आजको काल चढ्यो, अब त बाँचिस है भन्छ नि मान्छेले, काल टर्यो। अब योगीले आफ्नो पूर्ण गराएर फेरि काललाई बोलाउँथ्यो, आइयो अब म जाने बेला भयो।